रुक्न हावा खाना यसो हुन्छ नि त चट्ट।
यतातिर हेर्नु नि त, यता विजयहरूले हेर्छ भन्नु नि त। यता। Welcome back to my channel. I am सबजना सन्चै आर्मी छ, म एकदम सन्चै आर्मी छु। अहिले टक्क लाएर अहिले हामी चाहिँ बदलापुरमा आएको छौँ। यो चाहिँ एकदम उताबाट आएको सर लाएर। यो चाहिँ ब्रिज हो, एकदम अझ डेभलप भएको चाहिँ दामी, बिचमा थिएन नि त यस्तो हो नि। केटाहरू यता छन् एकदम सर लाएर। यो हेर्नु नि भ्यूहरू, आजको वेदर बाल छ टक्क लाएर। यो केटा के छ, के छ यार मेरो भाइ ह्यान्डसम भएर।
ठिकठाक बाउसँग
तर भाइको अब बुवालाई भेट्नु छ, यता भेनाको पनि बुवालाई भेट्नु छ। यता मेरो अङ्कल पर्छ, एउटा कुसै पर्छ, अनि उहाँलाई चाहिँ भेट्नु चाहिँ एकदम लङ टाइम पछि हामी जाँदैछौँ टक्क लाएर। अरे भाइ के छ? ड्रेसअप हेर्नु टक्क लाएर, भाइको ड्रेसअप एकदम बवाल छ ड्रेस होइन। तर पहिला यस्तो थिएन है ब्रिज है, ब्रिज हेर्नु यस्तो दामी छ एकदम नजारा टक्क लाएर। अहिले चाहिँ हामी चाहिँ अब यहाँबाट त्यहाँबाट आएर लगभग हामीलाई कति टाइम लाग्यो, आधा घन्टा लाग्यो। त्यस्तै भयो त्यहाँ अब यस्तै भयो उताउति, त्यही भएर भिडियो चाहिँ यहाँ स्टार्ट गरेको मैले चाहिँ टक्क लाएर। अहिले चाहिँ म चाहिँ यहाँदेखि बदलापुरमा आएको छु। अब यहाँदेखि बस स्टप जान्छ, त्यसपछि यस्तो हेर्नु गर्दी हेर्नु मान्छेकोमा पब्लिक, यहाँ ट्रेन जान्छ होइन। टक्क लाएर हामी चाहिँ फाइनली एकदम हामी चाहिँ अहिले मुरबाड जाँदैछौँ। हामी बस हाम्रो चाहिँ भेना चाहिँ यता हुन्छ, भाइ यता टक्क लाएर।
मुरबाडको
अनि बस स्टप है, यस्तो बस स्टप यो चाहिँ यस्तो दामी छ। अनि यहाँ एकदम गिट्टी बालुवा होइन सब थोक छ वेदर होइन। उता चाहिँ के छ एकदम आज भिडहरू लास्ट छ नि त, भिड बस्नु होइन। म पनि जाँदैछु टक्क लाएर। सो आज एकदम रमाइलो हुने हो। अब यहाँबाट जानु छ होइन, टक्क लाएर कुसालाई भेट्नु छ यताउति, त्यही भएर त्यही त कुरो चाहिँ ठिक छ र के छ एकदम है। कता जाने हो?
यहाँ छ त पछाडि, यहाँ बस्नु न।
हामी चाहिँ के भयो भाइ, के भयो भन्न, के भन्नु, बसहरू फेरि बसमा यति मान्छेहरू छन्। सब भेनाजु।
अब गद्दी पो ठेचार्छ।
हजुर के छ भेना? एकदम गुड भेना चाहिँ लङ टाइम यात्रा होइन त भाइ।
मोरबाड मोरबाडसम्मको यात्रा
यता गर्मी पनि लास्ट गर्मी छ होइन, यहाँबाट हामीलाई एकदम लङ लाग्छ होइन, यहाँ जान 2 घन्टा जति लाग्ला। टक्क लगाएर फाइनली हामी चाहिँ त्यहाँबाट मुरबाड आयौँ, मुरबाडबाट गोइली होइन। अहिले टक्क लगाएर हामी चाहिँ फार्मसमा जाँदैछौँ। यता भाइ हिँडिरहेको छ, यता भेनाजु हुनुहुन्छ। यस्तै त हो। अब यहाँबाट 10-15 लाग्छ। हेर्न स्टाइल गरेर भेना के छ?
हो, एकदम एकदम गर्मी भइरहेको अवस्था।
एकदम बवाल आज होइन, सामान गर्मी भएको अवस्था यस्तै हो। हेर्नु न यहाँ त बोट बिरुवाहरू एकदम के बवाल, बाटो पनि राम्रो छ।
बाटो राम्रो बनाउँछ
अनि अब यस्तै त हो होइन, के गर्नु, आउनु थियो त्यो खुसी लाग्यो, धेरै महिनापछि भेटघाट भयो, भेटघाट हुने छ होइन।
हेर्नु न, गाउँभित्रको बाटो यति कङ्क्रिट छ नि त।
लास्ट यार बसमा लास्ट थकान पनि एकदम थकान लाग्यो पुरा। के के टाउको घुमाउने, चाक थिचाइ के के थिचाइ हो, के के थिचाइ आयो मुडमा यो आयो होइन, त्यस्तै भयो। अब के गर्नु त, यस्तै हो एकदम। हेर्नु हामीले चाहिँ नेपाल जस्तै ठाउँ है, गाउँमा त्यस्तै चाहिँ बाँस छ यता टक्क गाउँ साइड हो नि त, त्यही भएर गाउँको।
नेपाल जस्तै ठाउँ हो यो वर्ष तपाईँको
आज बाउलाई भोलि
ल तिमीलाई भनौँ अर्को
केटा के छ? पुरा केटा त पुरा हान्छ।
ठ्याक्कै भन्नाले यो वर्ष कल्याण मुरबाड बिचमा गोवेली गाउँ।
त्यही त है, त्यही हो त्यो गोइले गाउँ भेना चाहिँ यता हुनुहुन्छ।
फुटाले रहेको नराम्रो देख्छ नि अहिले, पछि यो मोटिभेसन भयो भने राम्रो देख्छ ल।
गजब गजब।
अहिले चाहिँ राम्रो देख्छ।
सही हो, सही हो।
नपुग्यो कि बाउमा थाकिसक्यो।
तेरो बाउ कता खान त अङ्कल?
बड्डालाई फोन लाग्दैन होला, ऊ होला रिचार्ज छैन होला।
एकदम दामी छ ठाउँ है, एकदम दामी। आज अङ्कलको छुट्टी हो,
छुट्टी होइन अहिले जान्छ 1 बजीतिर।
जे होस् खुसी लाग्यो होइन, आइयो।
जान्न बड्डा आज त यो
अब हाम्रो चाहिँ यहाँबाट पनि अझै छ अरे हिँड्नुपर्ने होइन,
बिहान माल रेडी हुन्छ अनि कहाँ
अन्त चालु त 3 बजीदेखि हो नि त बाहिर माल लगाउने ठाउँमा।
अब त्यही हो, त्यहाँ त्यस्तै भयो उस्तो भयो, अब यहाँ हिँड्छौँ।
अहिले 3 बजी जान्छ र 12 बजे
त्यही त है, कसले रेडी
रेडी गर्छ नि
जमिन बाँधेको खसी पनि सक्यो
गर्नु? जमुना होला, अँ जमुनाको बुट्टा होला, त्यही भएर
अस्ति त ल्याएको त आउँछ साउले। ए सातको बुटा पनि हुँदो रहेछ, म त यो सिधा अघि त देखेको थिएँ।
हो र, हुन्छ त सासको बुट्टा।
हुन्छ त, खालि साल हुन्न साधन हुन्न। अनि हजुर
त्यही त, के भन्नु यस्तै छ है, एकदम राम्रो। जे होस् गाउँ साइड नेचुरल छ ठाउँ पनि होइन, एकदम हेर्नु न। त्यहाँ भाइले चाहिँ आफ्नो ड्याडसँग कुरा गर्दैछ टक्क लाएर।
हेलो कहाँ पुग्नु भयो? आउनु लागेन नि?
के भन्नु, ओ मेरा बाउ
बाटै बाटो होइन, यहाँ त पुरा झारी झारी आइएछ।
बाउ बाउ टक्क लाएर अङ्कलसँग एकदम कुरा सुरा। अब त्यही त, अब हामीलाई चाहिँ अब यहाँबाट
अहिले यहाँ पुग्यौँ हामी, यहाँ एउटा घर बन्न लागेको
पिच बाटै बाटो हो नि,
10-15 मिनट लाग्छ होइन हामीलाई जानुपर्ने।
थियो,
पिच बाटै बाटो भन।
सो अब चाहिँ एकदम हामी त्यहाँ पुगेर चाहिँ के कस्तो हुन्छ है त्यो हामी चाहिँ हजुरलाई भन्ने छ।
यहाँ एउटा बन्न लागेको खाल्टो खाल्टो पिच बाटोबाट आएको।
यो चाहिँ म चाहिँ मेरो अङ्कलसँग भेट भयो
ओ जितेर हो जितेर हो।
टक्क त है।
नवीन त पुरा बिहा गर्ने भइसक्यो रहेछ कहिले आजकल गर्दाखेरि।
अङ्कल के गर्नु, ढोक्सो गर्नुपर्ने कि हुन्छ।
ग्याङ आइगयो र यहाँ 5 स्टार ग्याङ।
अनि मेरो बाउ के छ बाउ खबर?
रुक्न रुक्न
बाउ सन्चै हुनुहुन्छ?
5 स्टार ग्याङ।
आएको बिमला पोइ आएको जाउँ।
के छ आमा के छ? अब के भन्नु बाउ, त कता जानुपर्ने हो भन्नु त?
चलो नै यो यो छाँच
हजुर
के हो
ल्यायो, छाँच गड्डालाई खुवाउँदै हामी छाँच पिउँला।
मेरा बाउ हिँड्ने हिँड्नुतिर।
बाउको एक पातिला दही छ त्यहाँ फ्रिजमा यहाँ।
हजुर
रुक्न हावा खाना यसो हुन्छ नि त चट्ट।
यतातिर हेर्नु नि त, यतातिर
त्यो सबै खाइदिने मैले भातसँग एउटा गरम
त पुरा हिरो देखायो नि त, के हो?
भात पकाएर म त्यो कटिङ सटिङ गरेर आएको थिएँ यार।
पुरा बाउसँग भेट भयो एकदम होइन। अब चाहिँ
तर हिँड है,
के साह्रो गरम हो, त्यही भएर बिहान 5 बजी आउँछु भने हो कि यार।
गरम लास्ट गरम छ
म यार दिमाग खराब यस्तो गरम।
यिनी बहुत मोबाइल हेर्छन् कि सालीहरूले।
ओहो
हेलो
लाएर होइन।
केटाहरू त
बाउ चाहिँ आमासँग कुरा गर्दैन घरतिर।
ल ट्वाक गर्नु लागेको
कहाँ गयो यहाँ? हराइदिएको पुरा खुल्ला छ त्यहाँ त।
यस्तो लाएर होइन, यो ठाउँ एकदम एकदम नेचुरल छ होइन।
ए खुल्ला छ त्यहाँ त, के हो पारा?
लाएर
पैसा धेरै छ क्या।
कहाँ बाउ पैसा धेरै हुने हो के गर्नु।
फाल्तु छ आज।
घाम पनि कस्तो घाम छ यार, यति गोरो मान्छेलाई के गर्नु है।
हिजो मैले त
गोरो पनि लास्ट गोरो छु नि त म टक्क होइन, कालो मान्छेलाई
भोलि पर्सि निकै चोर चालु गर्ने भने
फोन आएन यहाँ,
यस्तो घाम यार, मलाई मात्रै घाम हो कि तपाईँहरूलाई पनि घाम हो?
किधर चला गया तू भन्थ्यो।
अनि बाउ के छ, हामी लङ टाइम पछि भेट भयो मेरो बाउसँग। के छ अरू भन्नु न दुई तिन शब्द,
डराएको क्या हो यार। मध्येको
एक दिन छुट्टी दिया तो तू ऐसे करता है भन्थ्यो।
यता हेर्नु न, यता दुई तिन फ्यामिलीलाई पनि दुई तिन शब्द यता हेर्नु न,
उसलाई के हेर्ने काममा अब
मधे भएको भए गाडी लिएर आइहाल्थ्यो, अब त्यो कहाँबाट आउने हो है बड्डा?
के भन्नु यस्तै छ होइन मेरो बाउको।
हो कि नै
म त मरिगयो त अब।
त्यही त मधे भए मधे त पुगिदिन्थ्यो राठौर।
केही छैन होइन। अब चाहिँ हामी बाउसँग भेटघाट भयो, ढोग्यो।
हेलो
अब त्यसपछि हामी चाहिँ अब पुसाइसँग आएर हाम्रो पुसाइ हुनुहुन्छ यता एकदम लाएर, हाम्रो पुसाइ हुनुहुन्छ एकदम पुसाइ भँदै पुसाइ सन्चै हुनुहुन्छ। बहुत टाइमपछि भेट भयो हजुर र अङ्कल, बहुत टाइमपछि भेट भयो पुसाइसँग। अरे भन्नु नि त यता छोराले पनि हेर्छ उतातिर,
लाइट बन्द गरिदियो यार कसले।
ल ल
विजयहरूले हेर्छन्, भन्नु नि त यता।
यता नदेखाए म फेरि यता नदेखा न एकछिन, म यहाँ झ्याम्मै निकाल्न।
शीतल त बहुत शीतल हुनु रहेछ यार यहाँ।
गर्मी पनि लास्ट छ होइन अहिले एकदम। अब यहाँ रुममा आयो टक्क लगाएर फ्रेस फ्रेस हुनु छ एकदम लाएर तयारी।
ल ल राख्नु नगर्नु भयो। लड्नु
त्यही त अब गर्मी पनि कति गर्मी छ।
लड्नु ल ल फोन राख्नु, म बुवा राख्नु।
पुसाइको रुम रहेछ होइन। अब यहाँ चाहिँ एकदम अब यहाँ आयो, त्यो दामी छ होइन, यो ठाउँ पनि एकदम बबाल। यसो हेर्नु न क्या दामी छ होइन, उयो क्या दामी टक्क लाएर एकदम। अनि बाउ के छ एकदम लाएर।
हग्ने हो पानी खाने भए निकाल त।
अब त्यही त अब रुममा आयो एकछिन, अब यो हेर्नु पर्यो टक्क लाएर। अहिले चाहिँ एकदम हाम्रो चाहिँ खानासाना बनाउने तयार भएको थियो, खाना बनाएर एकछिन यसो
यस्तो थाल छ त त्यहाँ चढाइदिने हौ,
एउटाले कडाइमा खानेको रोक्नुमा होइन।
गफ गाफ थियो। अन्त एकदम टक्क लाएर रेडी भयो। यो चाहिँ दाल, चाहिँ भात होइन,
हाल्न दिएन कस्तो पहिले खाने।
देखाएको
यो चाहिँ हाम्रो मासु होइन
यो हाम्रो छ अर्ग्यानिक खुर्सानी।
पहिलो, अनि खुर्सानी, अनि त हाम्रो बाउ छ त्यहाँ भेनाजु त भाइ ल भाइ टक्क लाएर पिसान्दैछ। आज एकदम जोस।
कता हो मेरो खाना चाहिँ?
लिनु
यो चाहिँ मेरो है एकदम।
कता कता आएर आँखा पनि देख्दैन त यार म त यार।
यो चाहिँ हाम्रो चिकन भयो, भात छ टक्क लाएर होइन।
अरे उता हाम्रो सारूलाई चिन्नु
अब हामी चाहिँ एकछिन एकदम खाने तयारी छौँ
भेनालाई खै त
यता बोलेर राख्दैछु
त्यो लाएर।
आम्मा खुर्सानी
खुर्सानी हाल्नु, खुर्सानी मलाई एउटा
सबलाई हाल्ने त्यहाँ
पुसाए पुसाए।
कति 1 2 3 4 5 भाग भएन र उहाँ चाहिँ लिनु।
भइगयो। भर्नु नहाल्ने धेरै
हाम्रो खाने तयारी चलिरहेको छ। अब एकदम फाइनली टक्क खानासाना खाएर अहिले एकदम म चाहिँ यहाँ चाहिँ एकदम हेर्नु त केरा क्या दामी हरिलो बगैँचा है, आँपको बगैँचा हो टक्क लगाएर कति राम्रो छ ठाउँ पनि है एकदम ब्युटिफुल।
चट्ट
के छ केटा?
केही नै अब रुम त घरतिर जानु।
बबाल छ ठाउँ त लगाएर। सो आँपको रुख हेर्नु त कस्तो दामी हो, सानो परेको। यो फल छ है आँप चाहिँ एक दुई महिनापछि हो त लगाएर। आँपको बुटा के हो यो? आँपको रुख हेर्नु यस्तो दामी टक्क। यो बगैँचा, यो केरा, यो एकदम यो अदरक सदरक होइन टक्क लगाएर। सो हाम्रो चाहिँ बुट्टाहरू छ एकदम। हामीले इन्ट्री सेन्ट्री हान्नु अब यहाँदेखि
हावाको पानी चिसो चिसो मौसम छ, तातो जवानी
डान्स गर्न पुसा यता भेनाजु हुनुहुन्छ।
तिम्रो घर लगेर जाने हो कि रुममा लगेर
रुख हेर्नु त कस्तो दामी। सो पुसाइ त उता एकदम रेडी भएर।
छिटो हिँड बाहिर।
के हो बाबु?
थुन्ने विचार गऱ्यो।
हेर्नु त फुल क्या दामी छ, हाई हाई फुल दामी। पुसाइ हजुर हजुर यो बोडी है, एकदम दामी।
त्यसो त यो बोडी हो कि यति सानोमा फल्यो, सानो बेला त फुलेछ यो।
त्यही त भनेको। यो हेर्नु त बोडी, यो सानो बोडीको बुट्टा हो एकदम लाएर। त्यही त यो पनि बोडी हो है, यस्तो दामी कस्तो इन्डियाको ठाउँमा पनि हुँदो रहेछ एकदम बबाल। सो यो बयरको रुख हो है, बयरको रुख। अनि यो चाहिँ रुखहरू बुनेको के के अदरक सदरक के के छ होइन। यो एउटा हाम्रो के भन्छ यो भेन्डीको बुट्टा, यो पनि भेन्डी हो। यताउति बुट्टाहरू कलिसा बारीहरू लास छ होइन। यो एकदम लाएर एकदम के भन्छ त्यो एकदम दामी लाग्यो, एकदम सो ब्युटिफुल दामी छ ठाउँ पनि होइन।
आज उपवास का दिन भी खा लिया क्या? शाम को लाओगे ना?
अनि मलाई चाहिँ एकदम खुसी लाग्यो। यो चाहिँ रुख हेर्नु न, यो पनि रुख यस्तो यहाँ पनि हुन्छ महाराष्ट्रमा होइन। यो चिजहरू यो नेपालमा पनि हुन्छ। अनि बरको रुख अहिले बरको रुख एकदम राम्रो। अरू के भन्नु त है, गर्मी छ एकदम। यो केसको बुट्टा हो, यो चाहिँ खासै थाहा भएन के को बुट्टा, के केसको बुट्टा हो।
मैं आऊँ कि कल आऊँ ऐसा पूछ रहा हूँ मैं।
त्यही त भने बाबु चाहिँ यता कुसुम कुरा लाग्नु भएको छ आफ्नो सेट बुढीसँग हो क्या।
नहीं नहीं अभी निकल रहा हूँ मैं, 7 बजे पहुँचता हूँ।
एकदम लाएर रेडी भएर अब हामी चाहिँ यहाँबाट एकदम निस्किनेछौँ। म चाहिँ एकदम रुममा जानुभन्दा अगाडि अनि एकदम अहिले चाहिँ अङ्कलको ठाउँमा एकदम राम्रो रहेछ एकदम। यो चाहिँ प्लस मुम्बई जान्छ होइन, अनि उता पुना जानेतिर है एकदम राम्रो छ टक्क लगाएर। सो दामी लाग्यो मलाई चाहिँ होइन। आएको थिएँ एउटा एकदम प्राउड भएको थियो। के छ राजा भाइ त पुरा इन्जोय होइन, एकदम एकान्त हो कि ठाउँ पनि बबाल के दामी सोचे जस्तो कहाँ हुन्छ होइन।
इन्जोय छुट्टी आज
त्यहाँबाट आइयो होइन एकदम त्यही हो, अब त्यही 10-15 मिनट लाग्यो। अहिले त यस्तो अब रुममा जानुभन्दा अगाडि यसो अब यता घुमिदिउँ भनेर। अरू भन् केटा के छ अरू नयाँ कस्तो लाग्यो त अब यो ठाउँ?
बब्बाल। म त अब पारा बुकमा हिँड्दिनँ अन्त। म त 3-4 चोटि आइसकेँ यस्तो ठाउँमा त, 3-4 चोटि आइसकेँ बुवाको ठाउँमा।
तिन चारचोटि आइसकेर भाइ चाहिँ यसको ड्याड बस्छन् यतातिर होइन, त्यही भएर यो एकदम यो पाहाडहरू काटेर एकदम के अहिले चाहिँ राति भएको छ, त्यही भएर एकदम नराम्रो होला, त्यो त एडजस्ट गर्नु होला होइन। अब त समय भयो, रातिको समय हुन लाग्यो नि त, नआउँदाखेरि त यस्तै भयो त्यो के भन्नु तपाईँलाई। यो सालपछि 2-4 सालपछि यो चाहिँ होइन ट्याक्क लगाएर मुम्बई टु पुनाको एकदम हाइवे चाहिँ बन्न लागेको रहेछ। जे होस् मलाई चाहिँ एकदम खुसी लाग्यो। अनि योभन्दा अगाडि चाहिँ बन्दै थियो होइन, त्यही 4-5 महिना अगाडि म आएको थिएँ, त्यतिखेर बन्दै थियो। अहिले एकदम डेभलप भएर छ। तपाईँ त्यहाँ बसिरहेको छु, थकाइ लाग्यो होला, त्यही भएर एकदम हामी चाहिँ अब यसो लाएर एकछिन टक्क लाएर फोटोसोटो खिच्छौँ, त्यसपछि त्यही त अब हामी रुम जाने तयारी गर्छौँ।
2,000 years later.
Morning, this is the next day, अर्को दिनको सुरुवात। हिजो आयो रुममा, त्यहाँबाट आयो, यस्तै भयो सुवा। अनि एकदम रमाइलो भइरहेछ होइन, अङ्कल फुसै सबसँग भेट भयो एकदम लङ टाइमपछि। अनि भिडियो पनि, भिडियो के कस्तो लाग्यो हजुरलाई कमेन्टमा प्रतिक्रिया दिनु होला। नयाँ हुन्छ च्यानललाई सब्सक्राइबहरू गरिदिनु होला। अनि यति भन्दै बिदा माग्छु। हस्त, जय नेपाल।